नमस्कार। जेनजीले गरेको तीन प्रमुख गल्तीहरू। एक नम्बरमा जेनजीहरू बीच एकता नहुनु। दुई नम्बरमा जेनजीले सही प्रतिनिधित्व चुन्न नसक्नु र पठाउन नसक्नु। तीन नम्बरमा हामी नेपालको अध्यक्ष सुदन गुरुङ र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले हर्क साम्पाङसँग इगो साधेको देखिनु। हामी यसलाई विस्तारमा हेर्नेछौँ। आज जेनजीको समीक्षा स्वरूप मैले भिडियो लिएर आएको छु। जेनजीहरूको माग मुद्दा किन सम्बोधन भइरहेको छैन त? किन फेरि पनि जेनजीहरूले चाहिँ हामी आन्दोलन गर्छौँ, सडकमा उत्रिन्छौँ भनिरहनु परेको छ? किन सडकमा उत्रेका जेनजीहरूलाई चाहिँ प्रहरीले पक्राउ गर्दैछ र गाँजा खाएको आरोपमा छुट्याउँदैछ? हामी यो विषयमा हेर्नेछौँ। भदौ 23 र 24 गते जुन आन्दोलन गरे जेनजी समूहले, वास्तवमा भन्यो भने भदौ 23 को आन्दोलन विशुद्ध जेनजीहरूको थियो। भदौ 24 गतेको आन्दोलन चाहिँ जेनजी प्लस जनताको थियो, किनकि जनता चाहिँ आक्रोशित भएरै सडकमा उत्रेका हुन्। जनता चाहिँ एकदमै निर्मम तरिकाले सरकारले ती युवाहरूमाथि गोली प्रहार गरेको कारणले गर्दा नै सडकमा उत्रेका थिए। अनि त्यति बेला सरकारले घुँडा टेकेको थियो, सरकारले चाहिँ राजीनामा दियो। जम्मा 2 दिनमा 27 घण्टामा चाहिँ सरकारले घुँडा टेक्नु बाध्य पर्यो नेपालमा। अनि यो घटना चाहिँ विश्वकै सबैभन्दा पहिलो घटना हुन पुग्यो, किनभने हामी श्रीलङ्कामा हेऱ्यौँ भने 4 महिना लागेको छ, इन्डोनेसिया 12 दिन लागेको छ, बङ्गलादेशमा 10 दिन लागेको छ, तर नेपालमा सिर्फ 2 दिन, त्यसलाई पनि घण्टामा काउन्ट गर्दा जम्मा 27 घण्टामा चाहिँ सत्ता उलटपुलट भयो। र जब जेनजीहरूले चाहिँ अन्तरिम सरकार चुन्ने कुराकानी गरे, अन्तरिम सरकार चुन्ने छलफल गरे, त्यति बेला चाहिँ जेनजीहरूबाट प्रमुख रूपमा 3वटा गल्ती भएको देखिन्छ। पहिलो नम्बरमा जेनजीहरू एक नहुनु, किनकि त्यति बेला चाहिँ 20वटा समूहले आन्दोलन गरेका रहेछन्, तर अन्तरिम सरकारको प्रधानमन्त्री चुन्ने बेला चाहिँ हामी नेपालले मात्रै त्यहाँनिर चाहिँ भूमिका निभाएको देख्छौँ। ती 20वटा समूहका नाम यस प्रकार रहेका छन्: हामी नेपाल सुदन गुरुङको, how to lead देश विकास, जेनजी नेपाल युवा hub, Gen Z youth progress, Gen Z Parsa Vikas शाहले लिड गरेको, Navyug, Gen Z living abroad, Yuva group, Gen Z Damak, Siraha Gen Z group, Madhesh province, Ion Gen Z, Gen Z movement alliance, Shabda Kiri, Gen Z, Gen Z queer youth group, we for change, culture for change, Yuva hub community, Gen Z Jhapa, logical Nepali, indigenous Gen Z collective भन्ने 20वटा समूहले देशको विभिन्न ठाउँमा आन्दोलन गरेका रहेछन्। तर यी सबै समूहले अन्तरिम सरकार प्रधानमन्त्रीको लागि समर्थन जनाएको भने देखिँदैन। साथै यी समूह बीच पनि कतै पनि एकता भएको देखिँदैन। कुनै पनि समूह यसरी बसिकन चाहिँ हामी यसरी छलफल गरौँ, यसरी हाम्रो निष्कर्ष निकालौँ र यसरी हाम्रो एजेन्डा प्रस्तुत गरौँ भनेर समूहहरू गएको देखिँदैन। बरु कुनै ग्रुप कता आन्दोलन, कुनै ग्रुप कता आन्दोलन, कुनै ग्रुप कता कता दौडेको देखिन्छ। तसर्थ यहाँ चाहिँ एउटै व्यक्तिमा मात्रै केन्द्रीकृत भएको देखिएको छ। साथै जुन अन्तरिम सरकारको प्रतिनिधिहरू चुनेका थिए उनीहरूले अहिलेसम्म जेनजीको माग मुद्दा अनुसार काम गर्न सकिरहेको पनि देखिएको छैन। दोस्रोमा जुन जेनजीहरूले डिस्कोर्डको माध्यमबाट अन्तरिम सरकारको प्रतिनिधि चुनियो, अहिलेसम्म ती भोट हाल्ने जेनजीहरू पनि चुपचाप छन्। त्यहाँ डिस्कोर्डमा जम्मा 7713 जनाले भोट दिएका रहेछन्। त्यो पनि कसैको 50% क्रस हुने बित्तिकै त्यो चाहिँ पोल क्लोज गरेको रहेछ। त्यो सुरुमा जसले डिजाइन गरे तिनीहरूले मात्रै त्यहाँनिर त्यो भोट दिइहाले र त्यो 50% पुर्याएर त्यो क्लोज गरेको देखिन्छ। तसर्थ ती भोट दिने भोटरहरू अहिलेसम्म चुपचाप छन्। अहिलेसम्म उहाँहरू कतै पनि बोल्नु भएको छैन। आज चाहिँ एक महिनाभन्दा बढी भइसक्यो यो आन्दोलन भएको नै। अहिलेसम्म यो आन्दोलन भए पश्चात अहिलेसम्म सरकारबाट त्यस्तो तात्विक जेनजीको माग मुद्दा चाहिँ एड्रेस भएको देखिँदैन। त्यसले गर्दाखेरि जेनजीको माग मुद्दा चाहिँ अहिले हेऱ्यौँ भने एउटा व्यक्तिमा मात्रै केन्द्रित भएको देखिन्छ। सुदन गुरुङको पेरिफेरीमा यो जेनजीको माग मुद्दा घुमेको देखिन्छ र उहाँको पेरिफेरीमा यो सरकार घुमेको निष्कर्ष जनताको रहेको छ अहिले। अर्को तेस्रो नम्बरमा चाहिँ पूर्वबाट मेयर हर्क साम्पाङले म लिड गर्छु भनेर काठमाडौँ आउनु भएको थियो। यदि उहाँलाई दिएको भएदेखि अहिले आवाज उठाउने ठाउँ, प्रश्न उठाउने ठाउँ र उहाँलाई फिर्ता बोलाउने ठाउँसम्म रहन्थ्यो होला भन्ने लाग्छ। तर त्यति बेला उहाँलाई त्यसरी समर्थन गरिएन। विशेष गरिकन दुईजना व्यक्तिले चाहिँ त्यहाँनिर पर्सनल इगोको कारणले गर्दा नै समर्थन नगरेको अहिले पब्लिकमा खुलासा भएको छ। एउटा काठमाडौँको मेयर बालेन शाह, अर्को सुदन गुरुङ। उहाँहरूको पर्सनल इगो, एउटाको धरान घोपा क्याम्पसँग जोडिएको इगो रहेछ, एकजनाको काठमाडौँको फोहोरसँग जोडिएको इगो रहेछ। त्यो कुराको बारेमा मेयर हर्क साम्पाङले धरान गएर खुलासा पनि गर्नुभयो। त्यसले गर्दाखेरि नेपालले विश्वमा एउटा मुभमेन्टको इतिहास त रच्यो, तर सही प्रतिनिधि पठाउन नसकेको कारणले गर्दा आज युवाहरू चाहिँ सडकमा उत्रिनु पर्यो। हिजो 9 तारिकको दिन मात्रै माइतीघर मण्डलामा डाक्टर निकोलस भूषालको टिमले चाहिँ त्यहाँ आन्दोलन सुरु गर्यो। के युवाहरूले त्यहाँनिर चाहिँ पेट्रोल खन्याएर आत्मदाह गर्ने प्रयास पनि गरे। पछि ती युवाहरूलाई डाक्टर निकोलस भूषाल सहितका युवाहरूलाई प्रहरीले पक्राउ गर्यो र हिरासतमा राख्यो र बेलुका छोड्ने बेला के आरोप लगाएर छोड्यो भन्दाखेरि यिनीहरूले चाहिँ गाँजा खाएका रहेछन् भन्ने आरोप लगाएर छोडिदियो। कुरा सजिलो छ। अब गाँजाको ठाउँमा अरू कुनै विषयमा यिनीहरूलाई थुन्यो भन्ने कुरा गरेको भएदेखि त सरकार आफै ट्र्यापमा पर्ने थियो। गाँजा खाएका थिए, समात्यौँ, छोडिदियौँ र सुधार केन्द्र पठायौँ भनिसके कुरो त सकियो। गम्भीर विषय यहाँ देखिएको छ।